महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दिनभर कहाँ के भइरहेको छ त सम्पूर्ण जानकारी दिनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। हामीसँग सब्सक्राइब गरी जोडिनुहोला। नमस्कार। सुनवारको कडा जवाफ, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। प्रधानमन्त्री शाह काठमाडौँ प्रस्थान, सर्वोच्चद्वारा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। सुदूरपश्चिमका कला संस्कृतिको संरक्षण र प्रचार प्रसार आवश्यक छ, प्रदेश प्रमुख मियाको भनाई। गरिमा चौधरी हत्या प्रकरणमा आमा बुबासँग गृह मन्त्रालयले गर्दैछ छलफल। मन्त्री श्रेष्ठद्वारा सुनसरी खोला तटस्थ क्षेत्रको निरीक्षण। प्रधानमन्त्री बालेन्द्र शाहले गरे मुक्तिनाथको दर्शन, छिटो न्याय सम्पादमै जानु पर्दछ भन्ने सरकारको अडिगता। नेपालका वामपन्थी पार्टीहरू 2017 देखि 2027 को इतिहासमा पुगे, गोकुल बास्कोटाको टिप्पणी। बलात्कार बारे पुरानो अन्तर्वार्ताप्रति के भन्छन् त मन्त्री गौतम? सुनको मूल्य बढ्यो, आज कतिमा हुँदैछ त कारोबार? राष्ट्र र राष्ट्रियताको पक्षमा सधैँ उभिनेछु ध्रुवराज राई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गर्यो 84 नायक सुब्बाको सरुवा। चितवनमा 3वटा सवारी साधन ठोकिँदा एकजनाको मृत्यु, एकजना घाइते। सिन्धुपाल्चोक भगवती मन्दिरमा आयो पसिना। काली गण्डकीमा 22 करोडको अस्पताल बन्दै, निर्माण सम्पन्न हुने छैन कुनै टुङ्गो। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने पूर्व राजाले शुभकामना दिनुभएको छ। स्थानीय चुनावमा भाग लिन्छौँ, धवल शमशेर जबरा। 12 घण्टापछि सकुशल भेटिहीन कलैयाबाट हराएकी 2 वर्षीय बालिका। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष समाचार। नेपालका वामपन्थी पार्टीहरू 2017 देखि 2027 को हालतमा पुगेको गोकुल बास्कोटाको टिप्पणी। नेकपा एमालेको नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले पार्टी सञ्चालन पद्धति र नेपालको वामपन्थी आन्दोलनको वर्तमान अवस्थालाई लिएर कडा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बास्कोटाले लेखेका छन्, पार्टी जिम्मेवारी लिनुपर्ने हो, तर किन लिन सकेन, कसले बोल्न पाउँछ र कसले बोल्न पाउँदैन भन्न उनले पनि यस विषयमा केपी शर्मा ओलीप्रति कटाक्ष हानेका छन्। सामाजिक सञ्जालमा बास्कोटाले लेखेका छन्, पार्टी जिम्बाब्वेलाई दिने होइन, पार्टी हामी आफैले चलाउने हो। यस्तो प्रवृत्ति एकल प्रवृत्तिले कहिले पनि काम गर्न सक्दैन। आफू कमजोर हुँदा अधिकारको कुरा गर्ने र बलियो भएपछि अरूको आवाजलाई अराजकता देख्ने प्रवृत्ति सदाबहार सत्य बन्न सक्दैन भन्ने कुराको गोकुल बास्कोटाले टिप्पणी गर्नुभएको छ। उनले अगाडि लेखेका छन्, कमजोर हुँदा अधिकार, बलियो हुँदा अराजकता, जुनसुकै सत्ता वा नेता हिजो आज र भोलिको सदाबहार सत्य यही नै हो। बास्कोटाले नेपालका समग्र वामपन्थी पार्टीहरूको भविष्य र दिशामाथि पनि गम्भीर चिन्ता व्यक्त गरेका छन्। वर्तमान राजनीतिक अन्यलतालाई उनले इतिहासको कठिन कालखण्डसँग तुलना गरेका छन्। उनले भनेका छन्, नेपालका वामपन्थी पार्टीहरू चाहिँ ठ्याक्कै 2017 देखि 2027 को हालतमा पुगेका छन्, करक्रोसमा उभिएको छ भन्ने कुरा प्रष्ट देखिएको छ। 2017 सालमा राजा महेन्द्रले कु गरेपछिको एक दशक 2027 सम्म नेपाली कम्युनिस्ट आन्दोलन विभाजन, अन्यल र रक्षात्मक अवस्थामा रहेको थियो। बास्कोटाले अहिलेको वामपन्थी दलहरू पनि त्यस्तै दिशाहीन अवस्थामा पुगेको दावी समेत गरेका छन्। रविको बोल्ड निर्णय, बालेन पक्षलाई हेक्का कसले पाए त जिम्मेवारी? राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको 2 महिनापछि पार्टीलाई पूर्णता दिन प्रयास गरेको छ। शुक्रबार पार्टी कार्यालयमा वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले पदाधिकारी, विभागीय र केन्द्रीय सदस्य मनोनयन गरेको छ। तर जिम्मेवारीमा रहेका नेताहरूमध्ये अधिकांश संस्थापन पक्षका देखिएका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन पक्षको मनोनयन कमजोर देखिएको हो। मनोनयन भएका पदाधिकारीहरू सचिवालय सदस्य र विभागीय प्रमुखको हेर्ने हो भने संस्थापन पक्ष अर्थात् र सभापति रवि लामिछानेको हाबी भएको देखिन्छ। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र शाह बालेन पक्षको मनोनयन भने कमजोर देखिएको छ। उसो त रासपा नेताहरू पार्टीभित्र कुनै गुट उपगुट नरहेको दावी गरिरहेका छन्। सचिवालयमा संस्थापन पक्षको दबदबा हुँदा अब एक उपसभापति र गृहमन्त्री चयन हुन बाँकी छ। बालेनले पार्टीको जिम्मेवारी सभापति रविलाई दिएको हुनाले पनि रविले आफ्नै ढंगले अघि बढ्न स्वाभाविक ठानिरहेका छन्। सचिवालय विस्तार हुँदा को को परे त? सचिवालयमा परराष्ट्र मन्त्री शिशिर खनाल, संसदीय दलका उपनेता गणेश पराजुली, पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, लिमा अधिकारी, दीपक राज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झा समेटिएका छन्। नवनियुक्त पदाधिकारीहरू: सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा डाक्टर मनोहर प्रधान, कोषाध्यक्षमा बसुमाया तामाङ, प्रवक्ता जगदीश खरेल, सहप्रवक्ता नमिता यादव तथा सुरेन्द्र चौधरी। मनोनित हुने केन्द्रीय सदस्यहरू भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्त बहादुर राई तथा डाक्टर मनोहर प्रधान रहेका छन्। विभागीय प्रमुखहरूमा अन्तर्राष्ट्रिय तथा कूटनीतिकमा शिशिर खनाल, संगठनमा प्रमोद नेउपाने, अर्थ लीलामा अधिकारी, जनस्वास्थ्यमा डाक्टर तोसीमा कार्की, पूर्वाधारमा निशा डाँगी रहेका छन् भने रासपामा अब विस्तार राम्रो हुँदै गएको पनि प्रष्ट देखिएको छ। सोही विचारधारा अनुसार अब पार्टीले आफ्नो काम गर्दै गयो भने जनताको विश्वास फेरि जित्न सक्नेछ भन्ने कुरामा पनि निर्धक्क भए हुन्छ। रवि लामिछानेपछि सुदन गुरुङको चर्चा, इतिहासकै निडर गृहमन्त्री। नेपालमा धेरै गृहमन्त्रीहरू पाए र आए पनि, कतिवटा आए कतिवटा गए त नाम समेत हामीलाई थाहा नै छैन। तर आजसम्म गृहमन्त्रीको नाम ठ्याक्कै याद रहने हो भने दुईवटा नाम छन्, एउटा रवि लामिछाने र अर्को सुदन गुरुङ। सुदन गुरुङको कार्यकाल चाहिँ आफ्नो स्थिर सरकार भएको कारणले पनि होला उनी निकै निडर देखिएका छन्। उनले देखाएको व्यवहार अनुसार उनलाई कुनै कुराको प्रेसर छैन, पदमा बसिरहनै पर्छ भन्ने जस्तो पनि उनलाई लाग्दैन। त्यसैले इतिहासकै सबैभन्दा निडर गृहमन्त्री बनेर भन्दा पनि कुनै फरक पर्नेवाला छैन। कतिपय कुरा पनि उनी अलोकप्रिय देखिएका छन्, तर काम गर्नका लागि निडरता पनि चाहिन्छ। किनभने सबै कुरा बोलेर मात्रै पुरा गर्न सकिँदैन, त्यसका लागि काम सुरु गर्ने आँट चाहिन्छ। त्यसमा उहाँसँग मलाई लाग्छ गृहमन्त्री सुदन गुरुङ अहिलेसम्मकै सबैभन्दा आँटिलो प्रधानमन्त्रीको रूपमा प्रशस्त रूपमा चिनिनु भएको छ। प्रधानमन्त्री शाह काठमाडौँ प्रस्थान। प्रधानमन्त्री बालेन्द्र शाह केही बेर अघि यहाँबाट काठमाडौँ प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री शाह परिवारका सदस्यसहित शनिबार यहाँ आउनु भएको हो। शनिबार अपराह्न उहाँले मुक्तिनाथको पूजा अर्चना गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री शाह जोमसोम बेनी मार्गबाट सङ्घीय राजनीतितर्फ प्रस्थान गर्नुभएको छ भने अब केही छिनमा प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ उपस्थित हुने देखिएको छ। त्यसपछि हामीसँग अझै पनि महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। आइजिपी कार्कीलाई खगेन्द्र सुनारको कडा जवाफ, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई सामाजिक सञ्जाल मार्फत कडा जवाब दिएका छन्। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले भ्रष्टाचारको गम्भीर आरोप लागेको आइजिपी कार्कीलाई तत्काल निलम्बनमा राखेर छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाफमा आइजिपी कार्कीले सुनारको सोचलाई पापा पुण्यगिङ भन्दै आफू विरुद्ध लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएका थिए। कार्कीको प्रतिक्रियापछि सुनारले सामाजिक सञ्जाल मार्फत जवाब दिँदै गम्भीर आरोप लागेको व्यक्तिले बयान दिनुपर्ने हो, प्रवचन दिने होइन। सुनारले आफू राष्ट्र सेवक, प्रहरी सिपाही र दुःखमा साथ दिने म्याग्दी प्रहरीको पक्षमा सदैव रहेको उल्लेख गरेका छन्। तर प्रहरीका तल्लो तहका कर्मचारीसँग जोडिएको जुत्ता, मोजा, कट्टु तथा रासायनिक सम्बन्धी सामानहरू, राशन सम्बन्धी सामानहरू यस विषयमा गम्भीर आरोप र मुद्दा परेको भन्दै उनले छानबिन आवश्यक रहेको बताएका छन्। मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन, सुनारले लेखेका छन्। उनले सार्वजनिक लेखा समितिमा राज्यको आर्थिक हिसाब किताबमाथि छलफल हुने भन्दै भ्रष्टाचार, बेरोज, घोटाला र अनियमितताका विषयहरूमा आफूहरू चुप लाग्न नहुने बताएका छन्। सुनारले राज्यमा 1000 अर्ब रुपियाँ भन्दा बढी बेरोजु रहेको दावी गर्दै जनताको पक्षमा तितो कुरा बोल्न आफूहरू पछि नहट्ने बताएका छन्। उनले लेखेका छन्, हामीले मुख मिठ्याउँदा जनताको मुख तितो हुन्छ, हामीले तितो बोल्दा भोका नाङ्गा पीठका जनताको मुख मिठो हुने दिन आउँछ भन्ने धेरै तितो बोल्न बाँकी छैन। सुनारले आफूले बिरालोको घाँटीमा घन्टी बाँध्ने जोखिम लिनुपर्ने भन्दै त्यसका लागि जस्तो सुकै मूल्य चुकाउन पनि तयार रहेको बताएका छन्। यसअघि लेखा समितिको निर्णय बैठकमा आइजिपी कार्की र सांसद सुनारले भनाभन जस्तो अवस्था सिर्जना भएको थियो भने सुनारको बैठकले बहिष्कार गरेर बाहिरिएपछि उनीमाथि राजसभाका सांसद गोविन्द पथलियाले समेत आलोचना गरेका थिए। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ?